एउटा मात्रै हिजो एउटा भिडियो रिलिज भएको थियो, तपाईँहरूले देख्नु भएको होला कि देख्नु भएन? यहाँ चाहिँ हिजो एउटा भिडियो रिलिज भयो, विमल गुरुङज्यूले एउटा भिडियो रिलिज गर्नु भएको छ। म अलिकति कन्फ्युज भए, बुझ्दै बुझिनँ यो कुरा। उहाँले के भन्नुभएको छ भन्दा म
मैले सुन्दैछु 20% बोनस दिने एउटा हैसियत छैन र, किनभने यो सबै कुरो पहिला नै एउटा उहाँको लेनदेन भइसकेका छन्।
यहाँ हेर्नुहोस्, सुन्नुहोस् ल।
र मैले सुन्दैछु अहिले घरि 16% सम्म चाहिँ आउने, 16.50 सम्म चाहिँ आउने भन्ने कुरो छ। जे जस्तो होस्, जनताको लागि राम्रो होस्, श्रमिक वर्गको लागि राम्रो होस्। र म यो पनि अपिल गर्न चाहन्छु, कम्पनीले आज त्यो हैसियतसम्म आज आयो भने हाम्रो दार्जिलिङमा रहेका भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीले 3% पैसा बोनस दिएको हुनुपर्छ। 3% बोनस प्रजातान्त्रिक पार्टीको हैसियतबाट दिएको हुनुपर्छ। अनि 1% बोनस चाहिँ अहिलेको नयाँ हाम्रो पार्टी, अजय भाइको पार्टी, जेले पार्टी, गोर्खा जनमुक्ति मोर्चा, हामी सबै मिलेर हामी 1% बोनस कन्ट्रिब्युसन गरेर 20% बनाएर दिउँ न भन्ने कुरो पनि हामी सोचेका छौँ।
अब यो अचम्म लाग्दो कुरा। अब यहाँ के भन्दैछन् विमल दाजुले, 16, 16.5मा कुरा मिलेको छ, रहल चाहिँ हामी मिलेर दिउँ अरे, त्यसमा 3% पैसा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले दियोस्, रहेको 1% हामी दिन्छौँ। होइन नि, मालिकले दिनुपर्छ। कसले दिनुपर्छ? तपाईँहरूलाई पार्टीले लगाएको हो यहाँ गार्डनमा? पत्ती पार्टीको लागि टिपेको, पत्ती विमल गुरुङको लागि टिपेको, पत्ती अनित थापाको लागि टिपेको। अन्त किन चाहिँ आज यो समयमा आएर यस्तो कन्ट्रोभर्सियल बयानबाजी गर्छ? यति बेला होइन 20% दिनुपर्छ भनेर हामीसँग आएर उभिएर कराउनु पर्ने कि सुटुक्क यस्तो कुरा गर्नुपर्ने? के भन्नुहुन्छ तपाईँहरू? यसको विरोध गर्नुहुन्छ कि गर्नुहुन्न? कसले दिनुपर्ने हो 20%? त्यो पनि एक एक किस्तामा। किन पार्टीले दिन्छ, किन कुनै समाजले दिन्छ, व्यक्तिले दिन्छ? तपाईँहरूको हक र अधिकार हो नि त। यो उहाँले भनेको जुन बयान छ, अगर आज उहाँले यो भिडियो हेर्नु हुँदैछ भने यो बयान फिर्ता लिएन भने भोलिको गेट मिटिङमा 45 मिनट गेट मिटिङ गर्दिन, आधी घण्टा माथि चक्का जाम गर्छौँ हामी, आधी घण्टा यहाँ माथि। बयान अगर वापस लिएन भने कुन आधारमा चाहिँ आज यो बोल्यो 16.5%, 3%, 1% बोल्दैछ, त्यसको जवाब दिएको हुनुपर्छ। आधार के छ बोल्नुको पछाडिको? यो जुन बोल्यो त्यसको पछाडि आधार के हो? त्यसले गर्दा एकदमै लाखेस गर्छौँ हामी। आइबीडीआईबीलाई पनि भन्छौँ, डिएमलाई पनि भन्छौँ, हामी मिरिकको एसडिओलाई पनि भन्छौँ, मिरिक प्रशासनलाई पनि भन्छौँ। अगर यो बयान उहाँले आज फिर्ता लिएन र यसको लागि श्रमिक वर्गहरूसँग माफी मागेन भन्यो भने भोलि 45 मिनट हामी मिटिङ गर्दैनौँ, 45 मिनट नारा लाउँदै यहाँ माथि चक्काजाम गर्छौँ। किनभने यहाँ के हुँदैछ, यहाँ गाडी चालकले पनि थाहा पाउनुपर्छ, सिलगढी जाने दोकानेले पनि थाहा पाउनुपर्छ, जुन दोकान तपाईँहरूको पैसाले चल्छ, जुन गाडी तपाईँहरूको पैसाले चल्छ, जुन मान्छेहरू आज यहाँ बिल्डिङ बिल्डिङ बनाएर बसेको छ आज तपाईँहरूको पैसाले, उनीहरूले पनि दुःख पाएको हुनुपर्छ। किन 20%को लागि तपाईँहरू मात्रै दुःख पाउने? त्यसले गर्दा यो बयान फिर्ता लिँदैन भने भोलि हामी यही माथि जसरी पोहोर हामी सडकमा बसेको थियौँ, 45 मिनट हामी बस्छौँ, थाहा पाओस्। 20%को कुरा पो उहाँले 20%को पो वकालत गरिदिनु पर्ने हो त। यहाँ त कुरा मिले जस्तो 16%, 16.5%, 3% टिस्टाले दियो अरे, 1% हामी दिन्छौँ अरे। बीजेपीको त नामै लिएन त हौ। 3पल्ट एमएलए बनाएर उसले सक्यो भने त 20% एक्लै दिन्छ केन्द्र सरकारले।